शिवजीको अपमान बिना शङ्करले यो यज्ञ कसरी पूर्ण होला? मैले हजुरको के बिगारेकी थिएँ बाबा, मलाई किन बोलाउनु भएन भन्दा तिमीले बिगारेकी त होइन, हेर सती, तिमीलाई मात्रै बोलाउँ भने त्यो शिवजी पनि पछि लागेर आउला भनेर त्यो दिगम्बरधारी मसानमा बास बस्ने भूत प्रेत पिशाच प्रथम गणलाई अघि पछि लगाउने त्यो मसानवासीलाई त म कस्तै भए पनि बोलाउँदैन, दक्ष प्रजापति भन्न लागे।
ए छोरी।
हजुर पिताश्री।
तिमी आयौ?
आएँ पिताश्री।
तिमी मात्रै आयौ कि तिम्रा ती छन् पति भनाउँदा मसान घाटमा बस्ने, भाङ धतुरो खाने, भूत प्रेतलाई अघि पछि लगाउने तिम्रा ती पति भनाउँदा त आएकै छैनौ नि?
होइन पिताश्री, हजुरले मलाई निम्ता गर्न बिर्सिनु भयो भनेको त जानी जानी नबोलाउनु भएको पो रहेछ।
छोरी सुन, मैले तिमीलाई बिर्सेर नबोलाएको होइन छोरी। तिम्रा पत्नी भनाउँदा छ नि ती शिव, मलाई कुनै समय त्यसले यति अपमान गरेको छ, त्यही रिसले गर्दा म यो यत्रो यज्ञ त्यही शिव बिनाको यज्ञ गरिरहेको छु छोरी। त्यसैले नआउनु थियो, तिमी पनि आइहालेछौ, तिम्रो भाग स्याहार बस, होइन भने चुपचाप लाग तिमी। म मेरो कार्य जसरी पनि सफल पार्छु छोरी।
हजुरले शिवजी बिनाको यत्रो महायज्ञ कसरी सम्भव सफल गर्न सक्नुहुन्छ? नरिवलको जटा बिना कसरी यो महायज्ञ सफल गर्न सक्नुहुन्छ भन्नुहोस्?
छोरी मैले भनिसकेँ, नआउनु थियो, तिमी आइहाल्यौ। तिमी बस्ने मन छ भने बस, बस्ने मन छैन भने बाटो लाग्दा हुन्छ। म मेरो यज्ञ म जसरी पनि सफल गराएर छोड्छु।
ल गुरु यज्ञ गर्नुहोस् भनेर दक्ष प्रजापतिले भन्न लाग्नु हो।
गुरु
सबैभन्दा संसारमा सबैभन्दा हानि, ठुलो हानि भनेको के भन्दा मानहानि। मेरा यत्रा दिदीबहिनीका अगाडि मलाई मेरो दिगम्बरधारी मसानमा बास बस्ने भूत प्रेत पिशाच प्रथम अघि पछि लगाउने, जब सर्पको गहना पेर्ने, बाघको छाला ओढ्ने, जिउभरि खरानी घस्ने, भूत प्रेत पिशाच प्रथम गणहरूलाई अघि पछि लगाउने, 64 योगिनीहरूका साथ त्यो मसानवासीलाई बोलाउँदिन भनेर अपमान गरेको आफ्नो पतिको हुनाले यति मानहानि त म किन सुनौ भनेर शिव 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 भनेर अग्नि परिक्रमा गर्न लाग्नु।
शिव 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 शिव
हरि शिव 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 भन्न अग्निकुण्डमा प्रवेश गरिदिने। जब माता सती ढलिन्, हाहाकार ओकार चित्कार सारा जनजीवन अस्तव्यस्त भयो। मेघ गर्जन लागे, समुद्र छचल्कन थाल्यो, पहाड खस्न थाल्यो, स्याल कुत्ता कुकुरहरू विपरीत विपरीत हुन लागे। के भयो भनेर नारद ऋषिले शिवजीलाई सारा वृत्तान्त बताउन भनेर जानु हो। बाबु नारद, तिमी सन्चै छौ भनेर शिवजीले सोद्धा, प्रभु सन्चै त सन्चै छु, तर घोर अनर्थ भयो भने नारदले के भयो नि भन्दा माता सतीले देह त्याग गरेको तर तपाईँका डरले अग्निले शरीर नाश गर्न सकेको छैनन् भन्दा ए नारद, तिमीले यो कुरा के साँच्चै त भन्यौ मलाई भन्दा ए प्रभुदेव, हजुरको अगाडि पनि मैले यति मिथ्या वचन बोलाउला जस्तो लाग्छ र प्रभुदेव, हजुर त अन्तर्यामी हुनुहुन्छ, ध्यान दृष्टिले सुन्नुहोस् न भन्दा ध्यान दृष्टिले हेर्दा त आफ्नो अपमान सहन नसकेर माता सतीले शिव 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 भनेर शरीर त्याग गर्नु भनेर हिमालय पर्वतकी पत्नी मेनकाको गर्भबाट पार्वती मैया भएर फेरि पनि आफ्नो ध्यान आराधना गरेको, तर शरीर चाहिँ अग्निले जलाउन नसकेको हुनाले नारद तिमीले जे भन्यौ भलो भन्यौ, तिमी यहाँबाट गइहाल, अब म यो पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस नगरी छाड्ने छैन भनेर एउटा जटा झिकेर पछार्नु भएको थियो। वीरभद्र सृष्टि गर्नु हो।
प्रभुदेव, जो आज्ञा प्रभुदेव, भनिबक्सोस्। हजुरको लागि मैले के गर्न सक्छु? किन डाक्नुभयो यो वीरभद्रलाई?
जाऊ वीरभद्र।
हजुर भन्नुहोस्।
त्यो दक्ष प्रजापति भन्ने जन्तुले मेरी सतीको प्राण प्राण लिएको छ।
हो हजुर।
जाऊ, त्यसको महायज्ञ गरेर विध्वंस गरिदेऊ।
भनेपछि मैले दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्नु पर्यो होइन?
हो वीरभद्र।
जो आज्ञा प्रभुदेव, हजुरले भने बमोजिम गएर यज्ञ विध्वंस गरेर आउनेछु। जय हो। साथी, हे दक्ष प्रजापति, यो यज्ञ तिमीले गर्न सक्दैनौ। यो यज्ञ नगर। मैले भनेको मान्छौ भने तिमी यहाँबाट गइहाल, खुरुक्क जाऊ।
होइन, यो वीरभद्र आज मेरो महायज्ञमा अब के भन्ने?
मैले आज्ञा पाएको छु, भगवान शिवजीले मलाई यो यज्ञ विध्वंस गरिदिनु भनेर पठाउनु भएको छ। यज्ञ विध्वंस। हे ऋषि, अझ हाँस्छस्?
सबै मिलेर बस्नु होला।
ए, बस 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 बस।
तपाईँ अगाडिको उठ्ने पछि पछाडि कसरी होला?
अरे अनि दक्ष प्रदेशको शिर छेदन गर्नु पर्यो भनेर वीरभद्र शिर छेदन गर्न भनेर शिर छेदन गर्न भनेर लाग्नुभयो। बिरामीले साह्रै शोक गर्नुभयो। अहिले बिरामी पतिव्रता नारी छन्, यिनलाई विधवा त ल्याउनु हुँदैन। साम्ब सदाशिवजी आकाशवाणी गर्न लाग्नुभयो, हेर वीरभद्र, जसरी हुन्छ दक्ष प्रजापतिलाई बचाउनु पर्यो। अब भन्दा तपाईँ पनि कस्तो हो, जसले तपाईँको अपमान गर्यो, जसले तपाईँको बेइज्जत गर्यो, यति हुर्मत गर्यो तपाईँलाई, यत्रो मानहानि गर्यो, त्यति गर्दा नि बचाउ भन्दै हुनुहुन्छ प्रभुदेव भन्दा हो वीरभद्र, दक्ष प्रजापति मर्यो ठिकै थियो, तर उनकी पत्नी पतिव्रता नारी रहेछन् बिरामी, अहिले यिनलाई विधवा तोल्याउनु हुँदैन। यस अर्थले पनि यिनलाई बचाइदेऊ भन्दा प्रभुदेव, जसका शिर त मैले अग्निकुण्डमा आह्वान गरिसकेँ, अब कसरी बचाउने भन्दा यसलाई मैले हिजो र अघि पनि पशु बनाएको हुनाले यसले बलि दिएको बोकाको टाउको छ, त्यही नजिकै यज्ञ कुण्डमा हेर, त्यही टाउको पश्चिमतिर फर्काएर बचाइदेऊ भन्न लाग्यो।
प्रभुदेव, हजुरले भने बमोजिम दक्ष प्रजापतिको यज्ञ विध्वंस गरिसके। भन्नुहोस्, अरू के आज्ञा दिनुहुन्छ भनिबक्स्यो।
जाऊ वीरभद्र।
हजुर भन्नु।
जे हुनु भइसक्यो।
हजुर।
उनकी पत्नीले मसँग साह्रै बिलौना गरेकी छन्।
हो।
जाऊ, एउटा बोकाको टाउको लिएर पश्चिमतिर मुख फर्काएर दक्ष प्रजापतिलाई जीवित गराइदेऊ।
हजुर। ठिक छ, म गएर यज्ञ विध्वंस गरेर आइदिनेछु। हे बाटो छोड। हे दक्ष प्रजापति, अब तेरो यो टाउकोमा यो बोका जोडिनेछ, अब त बोका हुनेछस्।